फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा अन्तरङ्ग कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि, पाँचथरको मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष अमिर माखिम हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग उहाँ कार्यकालको दोस्रो खण्डमा हुनुहुन्छ। अघिल्लो कार्यकालमा उहाँले के के गर्नुभयो, यो कार्यकालको पनि बितेको 2 वर्षमा उहाँले के कस्ता परियोजनाहरू सम्पन्न गर्नुभयो र यो चल्दै गरेको सुरुवाती आर्थिक वर्षमा उहाँको के गर्ने योजना छ र कार्यकालको अन्त्यसम्ममा मिक्लाजुङको उहाँले भिजुअलाइज गरेको चित्र कस्तो छ, त्यो चाहिँ यहाँहरूमाझ चित्र कोर्ने हाम्रो प्रयास रहनेछ। र शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनका कुराहरूमा ब्रेकडाउन गरेर यो कुरालाई हामी यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु भन्नु पर्यो।
यहाँ त कार्यकालको दोस्रो खण्डमा हुनुहुन्छ होइन? अनि सुरुमा चाहिँ यहाँले राजधानी पालिकावासीकै आवश्यकता, विकास योजनाहरू लिएर आउनुभयो होला। आम अध्यक्ष मेयरहरूले त्यसै गर्नुहुन्छ, त्योभन्दा फरक छ कि त्यही नै हो? अलिकति यहाँबाट सुरु गरौँ।
गाउँपालिकाबाट यहाँ हाम्रो केन्द्रमा आउनुको मुख्य उद्देश्य नै गाउँपालिकाको जिम्मेवारी पुरा गर्नको निम्ति र अफिसियली काममा हामी प्रायः जसो राजधानी धाउने गर्छौँ पालिका अध्यक्ष।
हजुर।
त्यही सिलसिलामा गाउँपालिकाको समस्या, गर्नुपर्ने कामहरू लिएर नै आएको।
यहाँले अलिकति चित्रित गरेर बताइदिनु भने चाहिँ एक दुईवटा परियोजना जो मन्त्रालय यहाँ धाइरहनु भएको छ, यो यो विषय हो भनेर भनिदिन मिल्छ?
यसमा मुख्य आउनुको कारण चाहिँ हाम्रो मिक्लाजुङ गाउँपालिकामा 15 बेडको हस्पिटल बन्दैछ। त्यो पहिलो कार्यकालमै हामीले ठेक्का निकालेको हो। यसमा यो 15 बेडको हस्पिटलमा चाहिँ हामीले सुरुवाती गर्ने सिलसिलामा 78-79को ठुलो हाम्रोमा बाढी पहिरो आयो।
हजुर।
जो 78को बाढी पहिरो कार्तिक 2 गतेसम्म परेको अविरल वर्षाले हामीले सुरुवाती गरेको ठेक्का लागेको जम्मा यहाँ स्वास्थ्य मन्त्रालय सङ्घबाट 18 करोड 6 लाख आएको थियो।
हजुर। हजुर।
यसमा हामीले ठेक्का खुलाउँदा 18.5मा खुलाएको, 12 करोड 27 लाखमा ठेक्का लागेको थियो।
हजुर।
त्यो ठेक्का लाउने सिलसिलामा हामीले प्राविधिकहरूले इस्टिमेट कम राखेको थियो पहिले।
हजुर।
जुन मिसिनेरी वाल 150 घनमिटर जति मात्रै थियो र ग्याबिङ वाल चाहिँ 300 घनमिटर जति मात्रै थियो। अन्तिममा जो 78 साल कार्तिक 2 गते आएको बर्सातले गर्दा हामीले बनाउन सुरु गरेको हस्पिटलमा अत्यन्तै ठुलो पहिरो गयो र त्यहाँ आसपास बस्ने जो 5 घर पनि विस्थापित भयो।
हजुर।
त्यो गाउँलाई थाम्नको निम्ति, गाउँलाई बग्न नदिनको लागि र हस्पिटललाई पुनर्निर्माण गर्नको लागि हामीले भित्तामा मिसिनेरी वाल र उँधोपट्टि चाहिँ हामीले ग्याबिङ हालेका थियौँ।
हजुर।
हामीले जम्मा ठेक्का निकाल्यौँ 12 करोड 27मा। अहिले अन्तिममा बजेट भियो बढेर आयो वालमा र ग्याबिङ वालमा भियो बढ्यो। भियो बढ्दा 7-8 करोड भियो बढ्यो। अब कानुनी कुरा 25% मात्रै पाउने हो। बाँकी त्यसमा गाउँपालिकाले गाउँसभाबाट निर्णय गरेर हामी 25% भियो मिलाएर ल्यायौँ। अब यहाँ स्वास्थ्य मन्त्रालय यो यो ल्याऊ, यो यो कागज चाहिन्छ, यसरी जानुपर्छ भन्ने खालको कुरा। पहिले भियो यताबाट गर्नुपर्छ भन्ने खालको एक किसिमको कुरा भयो, त्यो भएन। अन्तिममा उतैबाट गर्नुपर्छ, बजेट मात्रै माग्नुपर्छ भन्ने कुरा आयो। यसमा हामीले यता आयौँ। त्यसरी बनाएर आएपछि अहिले अन्तिम चरणमा आएपछि जति ठेक्का लाग्यो त्यही पैसा मात्रै पाउनुपर्छ भन्ने खालको मन्त्रालयको कुरा छ, स्वास्थ्य मन्त्रालयको। हामी चाहिँ 18 करोड 6 लाख इस्टिमेट आधारको पैसा आयो, त्यो पैसा पाउनुपर्छ। त्यो भएन भने नीतिगत कुरा 25% भियो पाउनुपर्छ र भनौँ मूल्य वृद्धि प्राइस क्यालकुलेसन पाउनुपर्छ भन्ने हाम्रो दाबी हो।
हजुर।
त्यसकै लागि म यहाँ स्वास्थ्य मन्त्रालयमा छिरेको थिएँ र गृह मन्त्रालयमा चाहिँ मुख्यतः हाम्रो 78को बाढी पहिरोले 279 घर जति विस्थापित भएका थिए, तिनीहरूको लागि पुनः नयाँ घर बनाइदिनु पर्ने।
हजुर।
यसमा पहिलो किस्ता आयो, दोस्रो किस्ता आएको छैन, त्यसको लागि म आएको थिएँ।
अब यहाँले अघिल्लो कार्यकालमा मैले यो कुरा चाहिँ बाँकी रहेको थियो, यो दोस्रो कार्यकालमा गर्छु नै भनेर गरेको एक दुईटा कुरा केही अगाडि पाइपलाइनमा भएको अथवा गर्दै गरेको त्यस्तो केही चिज छ भन्न मिल्ने?
होइन, अघिल्लो कार्यकालमा पनि हामीले काम गर्दा सायद मलाई लाग्छ हाम्रो पालिकामा भएको काम, हामीले गरेको काममा सङ्घीय सरकारले एक दुईवटा हामीले गरेको काम चाहिँ नकल गर्यो, बाँकी अरू कसैले गरेको छैन। न प्रदेश सरकारले गर्यो न स्थानीय सरकारले गर्यो। स्थानीय सरकारले एक दुईवटाले सुरुवाती गर्यो। अघिल्लो कार्यकालमा
के हो चाहिँ अरूले नक्कल गरेको त्यो कुरा के हो?
पहिला चुनाव प्रचार प्रसार कार्यक्रममा हिँड्दै गर्दा भोट माग्ने क्रममा तपाईँको के छ एजेन्डा भन्ने खालको कुरा राख्नुभयो। त्यतिखेर मैले के कुरा राखेँ भन्दा अत्यन्तै मेरो क्षेत्रमा नागरिकहरू विपन्न परिवार बढी पहाडी ठाउँमा, अनि त्यतिखेर मैले चुनाव जितेछु भने फुसो घर अन्त्य गर्छु, सबैलाई म टिनको घर बनायो भने सहयोग गर्छु भनेर बोलेको थिएँ। चुनाव पनि जितेँ। 74 असार 21 गतेमा शपथ ग्रहण मैले लिएर जिम्मेवारी सम्हाल्न थालेँ। त्यस पश्चात मैले त्यही आर्थिक वर्षदेखि नै फुसो मुक्त घोषणा गरेर मैले टिनको व्यवस्था गर्न थालेँ र प्रत्येक वडामा सुचारू गरेको थिएँ। पछि सङ्घीय सरकारले आवास कार्यक्रम ल्यायो। त्यसमा हामीले गरेको कार्यक्रम सङ्घीय सरकारले एउटा नकल गर्यो।
हजुर।
त्यस पश्चात कोभिडको बेला कृषकहरूलाई र पालिकाभित्र रहेका बाँझो रहेका खेतहरू खनजोत गर्नको लागि र त्यहाँ उत्पादन बढाउनको निम्ति हामीले कृषक पुरस्कारको लागि एउटा कार्यविधि बनाएर सुरुवात गऱ्यौँ।
हजुर।
40 मुरी धान फलाउनेलाई 1 लाख, 20 फुट लम्बाइ र 4 फुट हाइट मकै फलाउनेलाई 1 लाख, 15 क्विन्टल आलु फलाउनेलाई हामीले 25,000, त्यो अहिले हामीले नीति नै बनाएर सरासर दिँदैछौँ। यसले अत्यन्तै राम्रो काम गर्यो। यो हामीले सुरुवाती गरेको अहिले छिमेकी स्थानीय गाउँपालिकाले सुरु गरेको छ।
अब यहाँले यिनी त नक्कल गरेका भए, यहाँले नक्कलै गर्न नसकेको एउटा पनि अनौपचारिक कुरामा यहाँले गर्नुभएको थियो। खास गरी शिक्षामा सामुदायिक विद्यालयहरूमा जसले पढाउँछ आफूले चाहिँ अन्त्य पढाउने, आफ्नो बच्चाहरू चाहिँ अन्त्य पढाउनेलाई यहाँले 6% सेवा शुल्क डिडक्ट गरेर सम्बन्धित स्कुलमा पठाउने कुराको अलिकति आम मान्छेले बुझ्ने भाषामा बताइदिनु।
सामुदायिक विद्यालयमा अत्यन्तै खस्किँदो र सामुदायिक विद्यालयमा रहेका शिक्षक जो जो सरहरू हुनुहुन्छ, आफैले पढाएको विद्यालयमा आफैले विश्वास नहुने, आफ्नो छोराछोरी त पढाउनु पर्थ्यो विश्वास भएको भए बोर्डिङमा निजी विद्यालयमा लाने। अब यसलाई कसरी बनाउनु पर्छ, हाम्रो क्षेत्रमा रहेका जम्मा हाम्रो मिक्लाजुङ गाउँपालिका, मेरो गाउँपालिका 56वटा विद्यालय सरकारी विद्यालय छन्। यसमा पढाउनुको निम्ति हामीले कार्यपालिकामा छलफल गऱ्यौँ, गाउँ शिक्षा समिति बसेर छलफल गऱ्यौँ। उहाँले अलिकति जो पुरानो शैलीबाट नयाँ शैलीमा ल्याउन सक्यौँ। त्यो भइसकेपछि अहिले दोस्रो कार्यकालमा चाहिँ हामीले सम्बन्धित विद्यालयमा आफूले पढाइरहेको सरकारी विद्यालयमा नपढाउने टिचरका छोराछोरी अन्त निजी विद्यालयमा पढायो भने र जनप्रतिनिधिको छोराछोरी र गाउँपालिकाबाट सेवा सुविधा लिने कर्मचारीको छोराछोरी जम्मै सरकारी विद्यालयमा पढाउनु पर्छ भन्ने खालको एउटा हामीले शिक्षा ऐन र कार्यविधि बनाएर नपढाउने 6% काट्दै आएका छौँ।
अनि यो कुरामा उतार चढाव भएको भोगाईहरूको कुरा पनि होला नि कि ठ्याक्कै यस्तै छ?
यसमा उतार चढाव भोगाइकोमा अब टिचरको तलब काटेर के गर्ने भन्ने कुरा आयो। हामीले चाहिँ छलफल बहस गरेर टिचरको तलब जुन विद्यालयमा काटिन्छ त्यही विद्यालयमा खर्च गर्ने, उसको तलब काटेको बजेटबाट चाहिँ त्यहाँका सम्बन्धित विद्यालयका विद्यार्थी भाइ बहिनीलाई ट्युसनको व्यवस्था या कोचिङको व्यवस्था गर्ने, उहाँहरूबाट काटेको बजेट चाहिँ भौतिक पूर्वाधारमा कुनै खर्च गर्न नपाउने। किन यो गरियो भन्दा आफूले पढाएको विद्यालयमा आफूले विश्वास नभएपछि त्यहाँका विद्यार्थीको पढाइमा केही सुधार होस् भन्ने उद्देश्यले त्यो कार्यविधि बनाएर हामीले सुरुवाती गरेका छौँ। त्यो एउटा त्यसमा हामीले सुरुवाती गऱ्यौँ, अहिले छिमेकी पालिकाले पनि सुरुवाती गर्न थालेको छ।
हजुर हजुर हजुर। अब यहाँले यो कार्यकालको 2 वर्षमा अगाडि बढाएका मेजर परियोजनाहरू चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा अलि मोटा मोटा परियोजना दुई चारवटा भनिदिनु न।
पहिलो कार्यकालमा अत्यन्तै धेरै हामीले पूर्वाधार, सडक, यो सिँचाइ, खानेपानीहरू गरिसक्यौँ। अब बाँकी दोस्रो कार्यकालमा चाहिँ स्वास्थ्य, शिक्षा र कृषिलाई नै फोकस गर्ने हाम्रो मुख्य नारा नै त्यही हो। हामीले एउटा नारा बनाएका छौँ, कृषि, पर्यटन र पूर्वाधार समृद्ध मिक्लाजुङको आधार भनेर नारा बनाएका छौँ। हाम्रो अहिले दोस्रो कार्यकालमा जति आउँछ हामीले बनाउने यी स्वास्थ्य, कृषि र
परियोजनाको हिसाबमा भनिदिनु न, परियोजना नम्बर 1, 2, 3, 4 दुई चारवटा।
हामीले बनाएको जो पहिलो कार्यकालमा बनाएको र अहिले बनाएको, पहिलो कार्यकालमा बनाएको चाहिँ हामीले गाउँपालिकामा कुनै ठाउँमा बत्ती बलेको थिएन, सबै 8 वटामा बत्ती बाल्न सफल भइयो।
हजुर।
र गाउँपालिकामा हामीले लिफ्ट सहितको गाउँपालिका 4 तले बनाएका छौँ, सायद स्थानीय तहमा पहिलो होला। अनि त्यस पश्चात नेपालमै सबैभन्दा ठुलो बुद्धको मूर्ति मेटलको बनाएका छौँ। विवादमा पनि अलि आएको थियो, सभामुखको जस्तो भन्ने खालको। अब कसै कसैले कुनै कुरा गर्ने गर्छ, नेपालमा होइन एसियामै ठुलो यो धातुले बनेको भन्ने। भर्खरै जस्तै हामी जेठमा मात्रै उद्घाटन गऱ्यौँ, उद्घाटन गर्न सफल भयौँ। अब नमुना काम चाहिँ र विद्यालयहरूमा भयो, हामीले विद्यालय शैक्षिक सुधार कार्यक्रमहरू धेरैमा परिवर्तन गरेका छौँ। सडक भयो, यो कृषि क्षेत्रमा भयो, यो सिँचाइमा भयो। हाम्रो पालिकाभित्र रहेका जुन सामी साना सिँचाइसँग मिलेर काम गरेका छौँ। सायद मोटामोटी सीमित नपरेका हाम्रा कुलोहरू छैन अहिले।
हजुर। अब अमर माखिमले दुई दुईचोटि नेतृत्व गर्दा एउटा असल अभ्यासहरू, गुड प्र्याक्टिसेसहरू, भलै त्यो भौतिक विकास नहोला, तर अमर माखिमले अगाडि बढ्दाखेरि यो यो कुरा चाहिँ गजब गर्नुभएको थियो भनेर मान्छेले चिरकाल पर्यन्त सम्झिरहने त्यो विषयहरू यहाँलाई सोध्यो भने के के भन्नुहुन्छ?
यसको बारेमा मोटामोटी अब मैले भन्दा पनि नागरिकले भन्ने हो, त्यही उहाँहरूले देखेको थियो र दोस्रो पटक काम गर्ने मौका दियो। हामीले गरेको मैले अघि कुरा गरेको छु। विपन्न परिवारको निम्ति मैले टुकीमुक्त घोषणा कार्यक्रम गरेँ। पहिले टुकी चलाएर टुकी बालेर बस्ने 40 वाटदेखि उँधो बत्ती सोलर चलाउनेले 50 वाटको टुकीमुक्त घोषणा गर्यो एउटा। अहिले विपन्न परिवारका जो व्यक्तिहरू हुनुहुन्छ दैनिक 5 रुपियाँको औषधि किनेर सेवन गर्न नसक्नेलाई मैले वार्षिक 20,000 दिएको छु। र शिशु र आमा बचाउ अभियान, जो सम्पन्न परिवारका हुनुहुन्छ उहाँ डेलिभरी हुने बेलामा सम्बन्धित भनौँ सम्पन्न ठाउँमा गएर गर्ने र बाँकी विपन्न परिवार चाहिँ घरैमा हुन्थ्यो या स्वास्थ्य चौकीमा, तिनीहरूको लागि हामीले भनौँ यातायात भाडा निःशुल्क गरेका छौँ। पोस्टमार्टम फ्री छ हाम्रोमा मिक्लाजुङ गाउँपालिकामा। अनि त्यसपछि हामीले मिक्लाजुङ गाउँपालिकाभित्र रहेका जो विद्यार्थी भाइ बहिनीहरूले 11-12 साइन्स हामी मिक्लाजुङ गाउँपालिका लिडर मावि दुर्गा मावि रविमा सञ्चालन गरेका छौँ, उहाँहरूलाई फ्री छ। क्याम्पस पढ्ने दुईवटा फ्याकल्टी चल्छ हाम्रो क्याम्पस, र आर्ट्स र एजुकेसन र एजुकेसन कमर्स चल्छ, त्यहाँ हामीले आवाससहित फ्री गरेका छौँ गाउँपालिकाबाट।
हजुर।
अनि यसरी हामीले दोस्रो कार्यकालमा अझ अरूभन्दा, अरू पालिका अरू स्थानीय तहभन्दा पृथक तरिकाले हामी काम गर्दै आएका छौँ।
अब हामीले स्ट्रक्चरल वा पालिकाका भौतिक सम्पदाहरू हैन, भवन सम्पदाहरूकै बारेमा एकछिन चर्चा गरौँ। हामीसँग यहाँले भन्नुभयो लिफ्टवाला चाहिँ प्रशासकीय भवन, हाम्रा वडा भवनहरू कति बने र कति बन्न बाँकी छ। यहाँले विद्युतीकरणको कुरा पनि गर्नुभयो, खानेपानी सिँचाइको कुराहरू, स्वास्थ्य पूर्वाधारमा चाहिँ यहाँले अस्पताल अघि मात्र भन्नुभयो, आधारभूत स्वास्थ्य केन्द्र, चौकी, बर्थिङ सेन्टरहरूको कुराहरू, अनि कृषि पूर्वाधारमा कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार होइन, अथवा पर्यटकीय हिसाबमा प्राकृतिक गन्तव्य र मठ मन्दिर, गुम्बा, चैत्य, मस्जिद, यो सवालमा र शिक्षाका सामुदायिक भवनहरूको बारेमा हामी चाहिँसँग भएका भवन सम्पदाहरूको बारेमा एकछिन चर्चा गरौँ।
पालिकाभित्र रहेका मोटामोटी पालिका भवन त हामीले नमुना पालिका भवन बनाइसक्यौँ। अब पहिले 2 वर्ष अगाडि बत्ती नै बत्ती भएको सामाजिक सञ्जालमा देख्नुभयो होला, सायद मन्त्रालयभन्दा राम्रो भवन बन्यो भन्ने सामाजिक सञ्जालमा थियो। मेरो 5 नम्बर वडा कार्यालय, 5 नम्बर वडा कार्यालय सम्पन्न भयो र बाँकी सबै वडा कार्यालयहरू चाहिँ कुनै बन्दैछन्। अब एउटा मात्रै बाँकी छ मिक्लाजुङ हाम्रो 4 नम्बर वडा बाँकी ठेक्का निकाल्न। त्यो बनिसकेपछि वडा कार्यालयहरू सबै बनिसक्छ।
हजुर।
त्यसपछि स्वास्थ्य चौकीहरू चाहिँ सङ्घीय सरकार प्रदेश सरकारको सहयोग बिना मैले 2.5 तले, कुनै 1.5 तले, 3 करोड 2 करोडको सबै ठेक्का निकालेर अगाडि बढाएको छु।
कतिवटा छन् आधारभूत स्वास्थ्य चौकी केन्द्र?
8 वडा, दुईटा वडामा चाहिँ स्वास्थ्य सामुदायिक स्वास्थ्य एकाइ हो, त्यहाँ पनि मैले भवन बनाइसकेँ, पक्की भवनै बनाएँ।
8वटा। हजुर। बर्थिङ सेन्टरहरू?
बर्थिङ सेन्टर प्रत्येक वडामा दुई दुईटाको दरले छन् हाम्रोमा, त्यहाँनिर भवन हामीले बनाइसकेका छौँ।
हजुर
कुनै नजिक नजिक स्वास्थ्य चौकीसँग नजिक रहेको चाहिँ भाडामा बसेका छौँ।
हजुर हजुर। कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार, कृषि एम्बुलेन्स, चिस्यान केन्द्रहरूको केही छ?
हामीसँग कृषि एम्बुलेन्स छैन, चिस्यान केन्द्र हामीले बनाइसकेका छौँ, चिस्यान केन्द्र बनिसकेको छ। र हाट बजार हाम्रो हाट बजार प्रत्येक वडामा एउटा एउटा छ हाट बजार।
कतिवटा छ? हजुर हजुर।
अब मुख्य हाम्रो केन्द्रबिन्दु नाका बजार भनौँ निर्यात हुने सागसब्जी निर्यात हुने तराई क्षेत्र हो, तराईसँग जोडेको छ, नजिक छ। अब तराईभन्दा अलिकति हरेक कुरामा माथि आफ्नै क्षेत्रमा चाहिँ अलिक महँगो, तल लाँदा सस्तो भन्ने खालको कुरा पनि चल्छ। यो जो मेरो एरिया, मेरो क्षेत्र चाहिँ अलिकति यो जागिरे पेन्सनर भएको कारणले गर्दा अलिकति त्यस्तो ठाउँमा चाहिँ हरेक कुराको अलिक महँगी हुँदो रहेछ। किनेर ल्याउँछ तल सस्तो, माथि चाहिँ महँगो हुन्छ भन्ने खालको। जति उत्पादन हो खपत हुन्छ, धेरै उत्पादन भएको चाहिँ तराईतिर निर्यात हुन्छ। हाम्रो एउटा वडामा चाहिँ मिक्लाजुङ गाउँपालिका हामीले समर्थन मूल्य कायम गरेका छौँ कृषकको लागि। आलु, मधेसी प्याज, लसुन। हामीले एक वर्ष समर्थन मूल्य राखेका हुन्छौँ। त्यो एक वर्षमा जुन रेटभन्दा तल घटेर आयो भने चाहिँ हामी जिम्मा लिन्छौँ। त्यो बजार भाउ, बजार माग बढेर आयो भने चाहिँ आफै निर्यात गर्छ कृषकले। यदि बिकेन भने उनीहरूको जिम्मेवारी के दिएका छौँ भन्दा बाटो पुग्नेसम्म ल्याउने जिम्मेवारी उनीहरूको, लाने बजार खोज्ने काम जिम्मेवारी हाम्रो। अब त्यसमा बिकेन भने के गर्ने भन्ने, बिकेन भने अब छिमेकी पालिकालाई राहत दिनु पर्ला, हामीले विपन्न परिवारलाई दिनुपर्छ या के गर्नुपर्छ, त्यसको जिम्मेवारी पालिकाले लिन्छ भनेर त्यो व्यवस्था गरेका छौँ र त्यसले गर्दा उत्पादनमा चाहिँ अलिकति
हाम्रो पहिचान चाहिँ कृषिमा हाम्रो मिक्लाजुङको पहिचान के हो, खास गरी फलफुल तरकारीमा अलिकति?
हाम्रोमा सबै थोक हुन्छ। हाम्रोमा फलफुल सुन्तला हुन्छ, कागती हुन्छ, किवी हुन्छ, लिची, किवी हुन्छ, एभोकाडो हुन्छ।
फलफुल तरकारी अथवा यति करोड बराबरको उत्पादन भन्ने केही डाटा आँकडा छ अलिकति?
डाटा आँकडा मोटामोटी हामी आत्मनिर्भर भएको फलफुल र यो घिउ छुर्पी डेरीले आत्मनिर्भर छौँ।
हजुर।
र मुख्य आय स्रोत नै त्यही हो। पहिले
अब हाम्रो यो भवन सम्पदाको कुरा गर्दै थियौँ। धार्मिक, ऐतिहासिक, पुरातात्विक महत्त्वका मठ मन्दिर, गुम्बा, चैत्य, मस्जिदहरूको हाम्रो अवस्था के छ?
हामी आउनुभन्दा पनि पहिले भनौँ स्वर्गपुरी मन्दिर बनेको थियो, पाँच तलाको सबैभन्दा ठुलो होला। अब त्यस्ता खालका मन्दिरहरू भए, गुम्बाहरू भए, अरू पालिकाभन्दा
कुनै कुनै नाम लिएर।
हाम्रो स्वर्गपुरी मन्दिर मिक्लाजुङ 4मा छ। अनि त्यसपछि गुम्बा मिक्लाजुङ 4मा हो, सायद पाँच तलाको सबैभन्दा ठुलो गुम्बा त्यो हाम्रोमै छ। यसरी समग्र रूपमा अनि बाँकी रहेका जुन आफ्नो जातीयताको नामबाट सुरुवाती भएकाले चल्दै आएका मठ मन्दिरहरू चाहिँ अब थोपेचम माङहिम भयो, ढेँगुडेनी भन्ने हाम्रो जो फाल्गुनन्दको शालिग राखेर त्यहाँ सुरुवाती गर्नुभएको छ। अनि यता हाम्रो यो मिक्लाजुङ डाँडाबाट पालिकाको नाम सुरुवाती भएको छ, त्यहाँ पनि हामीले सुरुवाती किराँतेश्वर माङहिमहरू बनाएका छौँ।
हजुर।
प्रत्येक वडामा आफ्नै आफ्नै विशेषता बोकेका मठ मन्दिरहरू छन्।
अनि प्राकृतिक गन्तव्यहरू, झरना, पार्क, त्यस्तोहरू के छ? ताल तलैया?
ताल तलैया हाम्रो पाँच तलाको सबैभन्दा ठुलो ताल लेक गाउँ गोदुला बुजुला भन्ने ताल एउटा छ। त्यसपछि जडीबुटी डाँडा बुद्ध पार्क भन्ने ठाउँमा हामीले बुद्ध पार्क त उद्घाटन गरिसक्यौँ। यसपटक महागुरु फाल्गुनन्दको जन्मोत्सव कार्तिकमा हुन्छ, कार्तिक 27मा होला। अब त्यतिखेर हामी उद्घाटन गर्छौँ त्यो एउटा। अनि त्यसपछि हेमाडी डाँडा भन्ने जुन साइक्लिङ गर्न पनि मिल्ने खालको चौरी, अत्यन्तै राम्रो ठाउँ त्यहाँ बनेको छ। हामीले भर्खरै मात्रै झोलुङ्गे पुल त्यहाँ बनाइसकेका छौँ।
हजुर।
त्यसपछि झरनाहरूमा यावराङ झरना, हाङसारी झरना, सेरघेम्बे झरना, तिनवटा झरना मिक्लाजुङ गाउँपालिकामा, अनि चमेरे गुफे, मिक्लाजुङ 1मा चमेरे गुफा पनि रहेको छ।
अनि अब हामीले अलिकति बाँकी रहेको पार्ट, शिक्षामा हाम्रा सामुदायिक विद्यालय, भवनहरू यो अहिलेसम्म कतिवटा बनाइए, कक्षा कोठाहरू कति थपिए, हामीसँग माध्यमिक विद्यालयहरूको अवस्था के छ, अनि हाम्रो स्थानीय पाठ्यक्रमको अवस्था के छ, दरबन्दीहरूको अवस्था के छ?
हामीले भवनको लागि पर्याप्त सबैभन्दा धेरै भवन बनाउने सायद मिक्लाजुङ गाउँपालिका नै होला। पहाडी स्थानीय तहहरूमा हामीले धेरै बनाएका छौँ। मेरै गाउँपालिकालाई जम्मा 11वटा मावि छन्, 11वटा माविमा हामीले प्लस टू सञ्चालन गरेका छौँ।
हजुर।
र दरबन्दी मिलानको लागि योभन्दा अगाडि एकपटक हामीले मिलायौँ, भर्खरै मात्रै फेरि हामीले विद्यार्थी सङ्ख्या नभएको विद्यालयहरू चाहिँ विद्यार्थी सङ्ख्या भएको विद्यालयमा शिक्षकहरूलाई हामीले तानेका छौँ, दरबन्दी मिलान गरेका छौँ। र जुन तपाईँले राख्नुभएको कुरा, जुन कुरा गर्नुभयो, त्यसमा अत्यन्तै जिम्मेवारीपूर्ण रूपमा हामी कार्यपालिका टिम नै लागि परेका छौँ।
अनि हामीले स्थानीय पाठ्यक्रम चाहिँ छ भने कस्तो छ, अथवा चाहिँ त्यसमा के के समेटिया छ?
स्थानीय पाठ्यक्रममा हामीले सुरुवात गरेका छौँ। सुरुवातमा मुख्यतः 33% चाहिँ सम्बन्धित पालिका भूगोलमा उत्पादन हुने कृषिसँग छुवाएका छौँ। त्यसपछि इतिहासको रूपमा 30% हामीले राखेका छौँ। बाँकी अब आफ्नो पाठ्यक्रम सुरु गरेको त्यो पाठ्यक्रममा चाहिँ आफ्नै मात्रै मौलिकता मात्रै झल्किनुपर्छ, आफ्नै मातृभाषा हुनुपर्छ भन्ने कुरा। यसमा हामी 2-4 दिन छलफल गऱ्यौँ। त्यसमा चाहिँ हामीले कम्प्युटर पनि लाएका छौँ, इङ्ग्लिस पनि पढ्नुपर्छ, सबै मिलाउनुपर्छ भन्ने कुराले सबैले समेटेका छौँ।
अनि हाम्रो आफ्नै मास्टर प्लान, गुरु योजना, डिपिआरहरूको केही चिज छ कि अवस्था?
डिपिआर हामीले मोटामोटी डिपिआर गरिसक्यौँ, धेरै नै गरिसक्यौँ। बाटोको भयो, मुख्यतः सिँचाइको भयो, खानेपानीको भयो, पालिकाभित्र रहेका अब झोलुङ्गे पुलहरू भयो, पक्की पुलहरू। अब पक्की पुलहरू डिपिआर गर्नको निम्ति योजना पालिकाबाट हामी एउटा पर्याप्त स्रोत हुँदैन, त्यो त प्रदेशले गर्ने हो। प्रदेशले नै डिपिआर गरेर सुरुवाती गर्ने काम भइरहेको छ र समग्रमा पालिकाको जिम्मेवारीमा रहेका गर्नुपर्ने कामको चाहिँ हामी डिपिआर प्रत्येक वर्ष गर्दै आएका छौँ।
अनि अब हाम्रो भू उपयोग नीति योजना कार्यक्रमहरू अनि भूगोलको हाम्रो वर्गीकरण, कहाँ कृषि राख्ने, कहाँ बस्ती राख्ने अथवा कहाँनिर बजार राख्ने, यो सवालमा हाम्रो केही होमवर्क
भू उपयोग नीतिको विपक्षमा मतदान गर्ने जहिले पनि पहिले सुरुवातीदेखि नै म यो भू उपयोग नीति जो ल्यायो नेपाल सरकारले, यो वैज्ञानिक छैन, यो वैज्ञानिक छैन, यो व्यवहारिक छैन। त्यो त्यहाँ के लेखेको छ भने त्यहाँ जुन लेखिएका ऐनमा एकचोटि वर्गीकरण भएकोलाई फेरि परिवर्तन गर्न गाह्रो हुने।
हुनपर्छ चाहिँ के?
त्यहाँ के लेखेको छ भने कृषि राखेको ठाउँमा जति बनेको संरचना बन्यो, बाँकी बन्न नपाउने ठाडै उल्लेख भएका छ। त्यसमा किन मैले यो कुरा त्यसको विपक्षमा भन्दा सबैको त घरघडेरी छैन नि। 80%को जग्गा खेतीयोग्य जमिन छ। त्यो खेतीयोग्य जमिन बेचेर कसैले आफ्नो छोराछोरीको कर्म चलाउनु पर्ने हुन्छ, त्यो जग्गा बेचेर उपचार गर्नुपर्ने हुन्छ। अब त्यसलाई संशोधन गर्नको निम्ति स्थानीय तहमा पालिका अध्यक्ष समिति हुँदा दुई चारजना समिति छ, त्यसले सिफारिस गर्नुभयो प्रदेशमा, प्रदेशमा गरेपछि सङ्घमा जम्मा 12वटा मन्त्रालय राखेको छ। एउटा मन्त्रालयमा काम गर्नको लागि स्वयं पालिका अध्यक्ष आफै लाग्दा त वर्षौँ लाग्दा त सकिन्न भने त्यसले व्यक्तिगत परिवर्तन गर्न सक्छ, सम्भावनै छैन। अनि त्यसपछि यो किन
झन् फसिन्छ भन्ने,
किन वैज्ञानिक छैन भन्ने कुरामा अब हाम्रो जुन 1 नम्बर प्रदेश मेची अञ्चलमा यो बाटोदेखि यति, त्यो बाटोदेखि यति, यति, यति भनेर बनाउने त हो हामीले वर्गीकरण। मेची राजमार्ग मात्रै नक्सामा उल्लेख नेपाल सरकारले निकालेको छ।
मैले भन्न खोजेको
मैले अलिकति थोरै थोरै कुरा राखेँ, किन वैज्ञानिक छैन भन्दा मेची राजमार्ग मात्रै नक्सामा उतारेको छ, बाँकी कुनै नक्सा नै देखिँदैन त्यो उसमा। यो बाटोदेखि यति मिटर यति, यो बाटोदेखि यति मिटर, के आधारले हामीले गर्ने? पछि जग्गा पास गर्ने बेलामा कर्मचारी उकास्ने काम मात्रै, उक्साउने काम मात्रै पहुँच वालाले गर्छ, पहुँच नभएकोले गर्नै सक्दैन।
यहाँले भन्नु खोजेको त्यो करेक्सन गर्न गाह्रो हुन्छ, त्यसपछि नागरिकहरू झन् फस्छन्,
झन्झट हुन्छ, राज्यले घाटा हुन्छ। किन राज्यले घाटा हुन्छ? जति बाटो हामीले खनेका छौँ अहिले दर्ता भएको जग्गामा मात्रै खनेका छौँ, सडक बाटो घुमाएको छौँ, जहाँ बस्ती योग्य हुन्छ त्यहाँ बाटो मात्रै खनेका हुन्छौँ। अब त्यो वर्गीकरण गर्दा त्यो बाटो काट्न थालेपछि राजस्व कहाँबाट उठ्छ, तिरोबाट कहाँबाट उठ्छ त? 24% हामीले दर्ता जग्गामा बाटो घुमाएको छौँ, 24% भनौँ जति उठ्नुपर्ने राजस्व उठ्दैन, 24% त्यो उसको जग्गा घट्दै गयो भने राजस्व कहाँबाट चल्छ? राजस्व उठ्दै उठ्दैन। एक बाटो किटान गर्नको लागि त्यो निकाल्नमा सम्भवै देख्दै देखिन। जब बाटो क्लियर गर्नुपर्छ, बाटो किताकान गर्नको लागि हामीले जति बाटो खनेको चाहिँ राज्यको नाममा पठाउनको लागि पहिलो कार्यक्रममा ट्राई गरेँ, तर त्यो जग्गा जाने अमेरिका कुनै कता, त्यो दुइटै जग्गा धनीको मजुरी बिना त बाटो नकाटिँदो रहेछ नि, सम्भावनै छैन। 2-4 वर्ष लाग्ने चाहिँ एउटै वडामा काट्नको लागि पर्खिनु पर्यो, मान्छे आउनु पर्यो, सहमति मात्रै काटिन्छ। त्यसले गर्दा यो वैज्ञानिक छैन, किनकि खेतीयोग्य जहाँ खेती भएको छ त्यसले रोक्नुको लागि उद्देश्यले बनाएको हो यो। अब तराईतिर जहाँ खेतीयोग्य हुन्छ 15 कट्ठा नै, 15 कट्ठासम्मलाई छुट दिएर त्यो 15 कट्ठा 3 बिघालाई अंशबन्डामा ल्यायो, ल्याएपछि ढुट्टै काटेर सखापै बनायो।
तर यहाँ त
कमसेकम त्यो त पहिलो 1 बिघामा पनि 1 किता काटिन्थ्यो, 1 कट्ठा पनि 1 किता काटिन्थ्यो, 5 धुरा पनि 1 किता काटिन्थ्यो। त्यो पहिलेको वैज्ञानिक थियो नि त। अहिले 3-3 बिघा जग्गालाई अंशबन्डा गरेर 15 कट्ठा चाहिँ काट्न पाउने भनेर बनाएका छन्, आवास योग्य खेती बनाएर। त जसरी राज्यले बनाएको ठिक विपरीत देखियो।
यहाँको जुन नोट अफ डिसेन्ट टाइपको कुरा छ नि, आम पालिका अध्यक्ष र मेयरहरू त हामीले त धेरै अगाडि नै काम पुरै तमाम गरिसक्यौँ भन्नुहुन्छ, 200-400 जनालाई त मैले आफैले चाहिँ अन्तर्क्रिया गरेँ होला।
होइन, यस्तो तमाम गर्यो त ल त मेची अञ्चलमा एउटा मेची दाजु मात्रै नक्सामा देखेँ, यो बाटोदेखि मैले यतिलाई चाहिँ आवास राखेको छु, यो चाहिँ नि कृषि राखेको छु भन्छ, के आधारले राख्नु त? मेरो भनाइ त्यही हो। नेपाल सरकारले कि त भएको अहिले बाटोहरू सबै बाटो काट्नु पर्यो, नक्सामा देखिनुपर्छ, तब हामी सक्छौँ। कि त स्थानीय तहलाई त्यो वर्गीकरण जिम्मा पनि हामीले दिनुपर्छ, संशोधन गर्ने जिम्मा पनि हामीले दिनुपर्छ। अब संशोधन गर्न आउनुको लागि एकजना व्यक्ति पालिकामा एउटा समिति हुन्छ, पालिका अध्यक्ष संयोजक, हामीले प्रदेशमा सिफारिस गर्छौँ।
प्रदेशमा
प्रदेशमा 6-7 जना मन्त्रालयका राखेका छन्, 6-7 जना उनले सिफारिस गरेपछि सङ्घमा 12वटा मन्त्रालयका सचिवहरू सदस्य, राज्य मन्त्री अध्यक्ष बनाएको छ। त्यसपछि विज्ञ पनि राखेको छ, 2 जना विज्ञ। एउटा विज्ञ हायर गर्नको लागि कम्तीमा 6 लाख 7 लाख बिना गर्दै गर्दैन। आफ्नो जग्गालाई आवासमा ल्याउनु छ, कृषि राखेको जग्गालाई आवासमा ल्याउनु छ भने 6-7 लाख विज्ञ राखेर गर्छ, सम्भावना छैन।
यो वाइघात कुरा हो, यहाँको विचारमा यो वाइघात कुरा हो।
होइन, त्यो संशोधन गर्नलाई विज्ञ राखेको छ, विज्ञ हायर गर्नको लागि विज्ञ 6-7 लाखभन्दा कम विज्ञ आउँछ त? आउँदै आउँदैन नि, अध्ययन गर्नु पर्यो नि, त्यतिकै बनाएर हुन्छ। एउटै मेरो पालिकामा अहिले बाटो कुदेछ, एउटै बाटो काटेको छैन। मैले वर्गीकरण गर्ने, मेरो त बाटो खनेछ, यो बाटोदेखि यति, यो बाटोदेखि यति, यो आवास, यो यति कृषि भनेर हुन्छ? सम्भावनै छैन, यो वैज्ञानिक छैन, व्यवहारिक छैन, यो अवैज्ञानिक हो।
अब एकछिन, अब कार्यक्रमको अन्ततिर एउटा यहाँको मिक्लाजुङ गाउँपालिकाको पालिका मुकाम भएको ठाउँलाई के भन्छ?
रवि बजार, हजुर, पाँच थरको दोस्रो ठुलो बजार मेरै पालिकामा रहेको छ रवि बजार हो।
रवि बजार। हजुर। अनि त्यहाँ घरधुरी र जनसङ्ख्या मोटामोटी कति छ रवि बजारमा?
रवि बजारमा जम्मा लगभग 3000 घरधुरी होला त्यो रवि आसपास, 3000 त्यो इलाम र पाँच थरको सीमामा परेको छ।
घरधुरी नै 3000?
पानी पर्यो उतापट्टि बगो इलाम, यतापट्टि बगो पाँच थर। तर लुम्देको एउटा वडा पहिले पद्मसुन्दर लाउतीले पञ्चायती व्यवस्था हुँदै यता तानेको छ। त्यो उपभोग गर्ने चाहिँ मोटामोटी इलाम र पाँच थर 3000 होला। यता हाम्रो मेरो पालिकाको मात्रै डाँडामा छ बिचमा, मेरो पालिकाको मात्रै 1000-1200 घरधुरी छ।
अनि यो रवि बजारदेखि नजिकका दुईवटा अर्को चाहिँ ह्युमन क्लस्टर मानवीय बस्ती भएको बजारहरूको नाम के हो?
रवि बजारदेखि नजिकको हाम्रो जुन मेरो पालिका पाँच थरको चाहिँ चिसापानी पञ्चमी, सप्तमी बजार, आरबोटे बजार,
अब जम्मा दुईटा रवि बजार बाहेक अर्को दुईटा पोइन्ट के के छ बजार भएको?
बजार भएको चिसापानी पञ्चमी बजार र सप्तमी बजार छ।
एउटा अनि चिसापानी पञ्चमी बजारमा कति घरधुरी वा जनसङ्ख्या छ मोटामोटी?
मोटामोटी त्यहाँ 250-300 होला घरधुरी बजारमा, 250-300 हो।
घरधुरी
तर चिसापानी सप्तमी बजार
चिसापानीमा। अर्को के बजार? सप्तमी बजारमा चाहिँ कति घरधुरी छ मोटामोटी?
200-250 नै हो।
200-250 छ। ए हजुर
तर जनघनत्व गाउँमा बाक्लो छ, हाम्रो बाक्लो बस्ती हो, जनघनत्व प्रशस्त, अरू ठाउँ जस्तो बाक्लो छैन।
हजुर। अब अन्तिमतिर यहाँलाई मैले सोध्न छुटाएको, यहाँले आफैले भन्न खोजेको, सङ्घीय सरकार, प्रदेश सरकार, राज्य संयन्त्र, अदालत, कसैलाई केही भन्न खोजेको विषय छ?
मोटामोटी मैले मेरो अनुभव सेयर गर्ने, तपाईँले कुरा राख्नु, मैले सेयर गर्ने अनुमति मागेँ। सबैभन्दा पहिलो आफू आफैमा क्लियर हुनुपर्छ। देशलाई बचाउनुपर्छ भन्ने कुरा हामी एकातिर नारा लाउँछौँ, देश होइन यहाँको नागरिकलाई बचाउनुपर्छ, इमान्दारीका साथ काम गर्नुपर्छ। मैले यही कुरा राख्न चाहन्छु, किनकि हामीले दुई कार्यकाल विजय प्राप्त गरिसकेँ। सायद मैले आफ्नो चढ्ने गाडी किनेको छुइनँ, मेरो कार्यकालभरि नकिन्ने, सबै जनप्रतिनिधि यसरी देशको सेवा गरौँ भन्ने खालको भनाइ सम्पूर्णलाई म यही कार्यक्रमबाट भन्न चाहन्छु। अब किन मैले यो गरेँ भन्दा एउटा गाडी किन्नको लागि लगभग 50देखि 60-70 लाख पर्छ नै अहिले।
हजुर।
अनि 5 वर्ष चढ्दा म यसो छिमेकी पालिकाका अध्यक्षहरूले चढेका गाडीमा कति खर्च आउँछ वार्षिक भन्ने कुरा प्रसङ्ग आउँदा 15-16 लाख जति आउँछ होला, मेन्टेनेन्स खर्चहरू बाँकी भन्ने कुरा 5 वर्ष 15 5 75 लाख, 1.5-2 करोड खर्च हुन्छ। अब मेरो पालिका जुन कानुनी कुराको कुरा गर्नुभयो, कानुनी कुरा आउँदा मैले सरकारी गाडी प्रयोग नगरेपछि मैले आफ्नो निजी बाइक कुदाइराखेको छु। त्यही अनुसार वार्ड अध्यक्षले पनि निजी बाइक कुदाइराखेको हुन्छ। यतिखेर यो आर्थिक ऐनले चाहिँ के भन्दो रहेछ भन्दा प्राइभेट नम्बरमा चाहिँ तेल नहाल, यो बेरुजु आउँछ भन्ने खालको। प्राइभेट नम्बर आफ्नो निजी गाडी चलायो भने देशलाई झन् सजिलो होइन, राज्यले सहज होइन त।
हो नि।
परिवर्तन आउनुपर्छ यसमा। नभए मैले गाउँपालिकाबाट बाइक खरिद गरेर दिनु पर्थ्यो।
झन् राज्यले चढ भन्ने प्रोत्साहित गरिरहेछ सरकारी।
आखिरी सरकारी गाडी, तिमीले प्राइभेट गाडीमा तेल हाल्न मिल्दैन, आर्थिक ऐनले दिँदैन, सरकारी गाडी चाहिन्छ भनेर। अनि मैले प्रसङ्ग हुँदा मलाई पाउँदा मैले कुरा राखेँ। अब यसो भएपछि राज्यको पैसा चाहिँ अलिकति मिसयुज गर्नुपर्छ भन्ने खालको तपाईँलाई आशय बुझ्यो भन्ने मेरो भनाइ। मैले किन त्यो कुरा गरेँ भने अब प्राइभेटमा लाउनु नमिल्ने, सरकारी मात्रै लाउनु पऱ्यो। अब भएन भने अब दुई दुई कार्यकालसम्म गाडी बिना आफ्नो गाडीमा तेल हाल्यो, त्यो लाउनु भएन भने त सरकारी गाडी किन्नै पऱ्यो।
यो भएन, यसमा परिवर्तन आउनुपर्छ।
भने अहिले तपाईँको बाइकमा चाहिँ आफूले तेल हाल्नु भएको छैन? हाल्नु भएको छ हाल्न त?
मेरो बाइकमा तेल हालेको छु, त्यो चाहिँ भएन, यो चाहिँ सरकारी निजी बाइकमा लाउनु मिल्दैन भन्ने खालको। अब गाउँपालिकामा गाडी किनेको छैन, सरकारी बाइक लिएको छैन भने त हाल्ने नै त्यही हो नि त। झन् प्रोत्साहन दिनुपर्ने, झन् उल्टा राज्यबाट दण्डित भएको मैले महसुस गरेँ।
डिस्करेज,
यस्तोमा चाहिँ नेपाल सरकार जो कानुन बनाउने ठाउँमा आउँछ, अलिकति परिमार्जन हुनुपर्छ।
अन्तिममा यहाँले आफ्ना पालिकावासी र आफ्नो कर्मचारी संयन्त्रलाई केही भन्न खोजेको विषय छ?
गाउँपालिकाभित्र रहेका सबै कर्मचारीले अत्यन्तै राम्रो काम गरेको छ। यही कार्यक्रमबाट उहाँलाई म धन्यवाद दिन्छु। निरन्तर मेरो कार्यकालभरि यसरी निरन्तर सहयोग गरोस्, उहाँहरूको सहयोगको अपेक्षा म यही कार्यक्रमबाट उहाँलाई भन्न चाहन्छु। र पालिकाभित्र रहेका सम्पूर्ण नागरिकबाट चाहिँ समय खेरो फाल्नु हुँदैन, परिश्रम गर्नुपर्छ भन्ने खालको सल्लाह सुझाव दिन चाहन्छु।
यहाँको कार्यकालको सम्पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन्। अनि यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि पालिकाको र आफ्नो कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अमर माखिम, पाँचथरको मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.